के तपाईँ कहिले बाबासँग रिसाउनु भएको छ? या, राइट सुन्नुभयो। के तपाईँ कहिले बाबासँग रिसाउनु भएको छ? If yes, then do let me know. अनि त्यसपछि बाबा भने रिसमा नलिकन सहज रूपले त्यो कुरालाई लिएर पचाएर तिमीलाई बसाएर राम्ररी एडभाइस दिनुभएको छ। If yes, then तपाईँ र बाबाको रिलेसन भनेको फ्रेन्डसिप रिलेसन जस्तै छ, like a friendship bond. If no, then अझै सिनियर जुनियरवाला मामला चलिरहेको छ। So hey guys, I hope म धेरै पछि आएको छु and I hope this story also will be loved by everybody है। And this was actually a story translated from a Hindi story which was written by RJ Vashishtha. उहाँको स्टोरी चाहिँ ट्रान्सलेट गरेर मैले नेपालीमा लिएर आएको छु। सो उहाँको स्टोरी चाहिँ म लिङ्कमा दिनेछु, you can check it out त्यो पनि है। So let's begin this story. यो चाहिँ लकडाउनतिरको स्टोरी हो है। And this was a story job lockdown हुँदाखेरि काम ठप्प परेको थियो। बाबा, मम्मी अनि म, हामी सबै परिवारहरू घरमै बसिरहेको थियौँ। अनि घरमै बसेपछि त अफकोर्स फ्यामिलीमा अलिक बन्डिङ राम्रो हुँदै जान्छ अनि एकअर्कासँग समय बिताउन पनि पाइन्छ। र त्यति बेला के हुन्छ भने तिमीलाई फ्यामिलीले पनि नोटिस गरिरहेको हुन्छ र तिमीले फ्यामिलीलाई पनि नोटिस गरिरहेको हुन्छौ। धेरै कुराहरू जान्न पाउँछौ तिमीहरू उनीहरूबाट अनि उनीहरू तिमीबाट। 22 वर्ष प्रोसेस चलिरहेको हुन्छ। आइदर एग्रेसिभ तिमी हुन्छौ वा उनीहरू हुन्छ जान्नुका लागि। अनि यता भने अब्जर्भरको रूपमा निहाली पनि रहेका हुन्छन्। सो एग्रेसिभर एन्ड अब्जर्भरको प्रक्रिया चलिरहेको हुन्छ। सो त्यति बेला this was a story, my father got to know that म प्रब्लममा छु भनेर। अब सोध्नु होला कि प्रब्लम थियो भनेर, wait I will tell it, मजाले डिस्क्राइब गर्छु। लकडाउन भएपछि अलिकति फाइनेन्सियल प्रब्लम त पक्कै हुन्छ, पेमेन्टहरू रोकिन्छ र स्यालेरीहरू पनि रोकिन्छ। Like getting international payment from Google, YouTube, Instagram, Facebook बन्द हुन्छ नि त, because international प्रोसेसबाट चालु भएर ब्याङ्कमा आउने हो। सो त्यसैले पेमेन्ट रोकिएकाले I was tense. So त्यसपछि my brain was thinking निकै समस्याको कुराहरू, अनि त्यसपछि आइहाल्छ नि धेरै कुराहरू, because अब काम गर्ने भएपछि स्यालेरी आउँछ महिना महिना भनेर अफकोर्स हामी प्रिपेयर्ड हुन्छौँ, last at the end of the month पैसा आउँछ भनेर। सो यसपालि पनि 2 मन्थको पेमेन्ट भने अड्किरहेको थियो। सो अफकोर्स चिन्ता त हुन्थ्यो। I was empty, oh hell, what's going on, के चलिरहेको छ। बिसाइड यो कुरा my dad knew it and त्यसपछि मलाई गाह्रो भइरहेको छ भनेर थाहा पाएपछि I was little stress about the thing, थाहा भइहाल्छ नि। अनि आफ्नो खर्चहरूको चिन्ता हुन्छ, अन्य कुराहरूको चिन्ता हुन्छ, like phone bill, electricity bill, rent etcetera, घरको चिन्ता, अलिअलि घरको खर्च। सो एक दिन उहाँले थाहा पाउनुभयो and he didn't ask me anything. तर उहाँले केही सोध्नु भएन, के भइरहेको छ तिमीलाई, के समस्या छ भनेर केही भन्नु पनि भएन। When I got out from the room, he just entered my room. उहाँ मेरो रुमभित्र पस्नुभयो र मेरो वालेटमा 1500देखि रु सायद 2000 थियो होला, हो त्यो हालिदिनु भयो। I saw that and got furious about the thing. के भइरहेको छ? I never asked money from my dad. अनि किन हालिदिनु भयो त? मेरो एकाउन्टमा पैसा छँदैछ नि यार। अनि I was like लिँदिनँ है, because किन दिँदै हुनुहुन्छ? Because I was like financially well, ब्याङ्कमा छँदैछ, सो किन? त्यसपछि अफकोर्स राम्रो लाग्दैन। I don't like actually giving money from my father. उहाँले दिएको मनी मलाई राम्रो लागेन। अनि त्यसपछि मैले बाबालाई भने, बा why this? अनि he said, अलिकति म एग्रेसिभ पारामा बोलिरहेको थिएँ, सो he said, चिल आउट केटो, के को चिन्ता लिएको? You should not think much, चुपचाप बस। अनि त्यसपछि हामी बस्यौँ एन्ड स्टार्टेड एडभाइसिङ। के भयो? सिचुएसन सबैलाई थाहा नै छ, अनि स्पेसली यो सिचुएसनको बेला सबैको पेमेन्ट अड्किरहेको हुन्छ, मेरो नि अड्किने गर्छ। त्यसैले हामी नै त छौँ नि एकअर्काका लागि, होइन र? अनि के कुराको लागि तिमीलाई यति साह्रो सेल्फ इस्टिम बढ्या होला, इगो बढ्या होला? मलाई जब पैसा चाहिन्थ्यो म सजिलै रूपमा माग्ने गर्थेँ अनि तिमी सजिलै रूपमा दिने पनि गर्थ्यौ, एन्ड I use it बिना हिचकिचाहट when I need it. के म त्यतिखेर होइन, म चाहिँ 40-45 वर्षको बुढो हो, so I should not ask money. कहाँ आफ्नो छोराछोरीसँग मनी माग्नु, कहाँ आफ्नो छोराछोरीसँग पैसा माग्नु, यस्तो माग्नु हुँदैन भनेर बस्नु। सो त्यति बेला त मैले त्यस्तो केही सोचिनँ एन्ड I use it बिना हिचकिचाहट। अनि आफ्नोसँग पैसा माग्नु के चाहिँ छ र? तिमीलाई हेल्प चाहिएको बेला म तिमीलाई हेल्प गर्छु, अनि तिमीलाई जब हेल्प माग्छु तिमीले मलाई गर्छौ। It's okay, why can't you take it? कुन चाहिँ एकदम 40-50 हजार दिएको छु र? Just I'm giving you pocket money, जरुरत छ, it reduce your tension, so relief हुनको लागि मैले दिया हो। अनि तिमी चाहिँ के खानलाई इगो राख्या, सेल्फ इस्टिम राख्या, त्यही पनि तिमीले मलाई फिर्ता गर्छौ भन्ने मलाई थाहा छ। सो why केटो, जस्ट चिल आउट केटो। तिमीलाई पैसा दिएर म चाहिँ कुनै अब ठुलो मान्छे हुन खोजे होइन, कुनै एटिट्युड देखाउन खोजे होइन। Just I'm giving you to make you relief. अनि तिमीलाई यो पैसा दिएर तिम्रो इगो डाउन पनि हुने होइन। We're just helping each other at this situation and all will be well soon, everything gonna be fine. अनि भन्छन् नि, त्यसपछि बाबा went out and I realized that बाबा त खतरा मोटिभेटर हुनुहुँदो रहेछ। I realized that he really inspired me. अनि जब बाबालाई प्रब्लम छैन भने म चाहिँ किन प्रब्लम राख्ने र? Sometimes we really became like harsh to ourselves. अर्काको हेल्प लिन डराएर आफू चाहिँ खुब ठुलो मानेर क्या, आफूलाई खुब ठुलो मानेर। सो सानो कुरामा पनि आफूलाई ठुलो लाग्दिने गर्छ त्यति बेला। And we feel like no no, हामी चाहिँ हेल्प लिनु हुँदैन है, यो कुरा एकदम ठुलो हो, हामी आफै डिल आउट गर्नुपर्छ, सो इन्डिपेन्डेन्ट हुनुपर्छ भन्छ नि, हो त्यस्तै। Due to this situation we must not take the money, but actually उहाँले मनी दिनुभएको होइन, he's just helping me to get relief out. मैले त्यो चाहिँ बुझिनँ, but at least at the last उहाँले सम्झाएपछि मैले बुझ्न पाएँ। अनि मलाई लाग्यो बाबाको इन्टेन्सन चाहिँ गलत छैन होला, बाबाको एक्ट गलत लाग्न सक्छ, बट बाबाको इन्टेन्सन गलत थिएन। सो लास्टली यति भन्न चाहन्छु, आफ्नो इगो अनि सेल्फ इस्टिमको लागि don't be harsh to ourself. It's better to take help from others. अर्काबाट हेल्प लिनु ठिक हो, तर त्यसको आदत नबसोस्, because sometimes you need relief. बुझ्नुभयो नि, रिलिफ हुनु जरुरत छ, तर आदत नबनोस्। I hope तपाईँलाई यो स्टोरी मन पर्यो होला and you will also check it out his story on the link in the description. And also तपाईँको आफ्नो स्टोरी सेयर आउट गर्न सक्नुहुन्छ, what's are the good things you learn from your father or anything you want to say to your father in comment. So see you in next video. Bye bye. Stay safe and stay happy.